हेलो साथीहरू, आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब धेरै दिनपछि आज चाहिँ नयाँ भिडियोको साथमा आएको छु। अब भिडियो पनि बनाउनु पाएको थिएन होइन, धेरै पछि चाहिँ मैले आज भिडियो बनाइरहेको छु। अहिले चाहिँ म बुरेदामा छु। बुरेदामा लोड गरेर अब चाहिँ म हाइलतिर जाँदैछु। यहाँबाट लगभग 300 किलोमिटर छ हाइल चाहिँ। को यात्रा चाहिँ बुरेदादेखि हाइलसम्मको हुनेछ। भिडियो चाहिँ पुरा हेर्नु होला। अब बाटोतिर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु। म चाहिँ लोड गरेर निक्लेँ अहिले चाहिँ भर्खरै लोड गरेर अब चाहिँ म हाइलतिरको लागि जाँदैछु। यो सिधाको सिधा पनि हाइलतिर जान्छ कि जान चाहिँ, तर यतातिर चाहिँ नो एन्ट्री लाग्छ, त्यही भएर चाहिँ म यताबाट जानेछु। अब यतातिर त को जान्छ होइन, सिटी एरिया, यता हाइवेबाट जाने हो नि त होइन। नो एन्ट्री त अहिले खुल्यो होला, लगभग कति बज्यो, 9:30 भएछ, आधा घन्टापछि त नो एन्ट्री खुल्थ्यो खुल्न चाहिँ होइन। तर पनि के जानु भनेर म चाहिँ उता गइनँ। म चाहिँ बिहान रियादबाट आएको होइन, लगभग 11 बजेतिर चाहिँ म यहाँ बुरेदा आइपुगेको थिएँ। बिहानमा चाहिँ खाली भएन, लगभग 3-4 बजेतिर गाडी चाहिँ खाली भयो। अनि खाली गरेर बसिरहेको थिएँ लोडको लागि। अहिले भर्खरै लोड भयो, अनि लोड गरेर चाहिँ अब चाहिँ म हाइलतिर जाँदैछु। हाइलबाट फेरि म रिटर्न रियादतिरै जानेछु खाली खाली, किनकि प्रायः जसो हाम्रो चाहिँ एकतर्फी लोड हुन्छ क्या साथीहरू, त्यही भएर चाहिँ जता गए पनि प्रायः हामी खाली नै फर्किन्छौँ क्या। यो चाहिँ क्यामेरावाला इसारा हो। क्यामेरावाला इसारा तोड्यो भने अहिले चाहिँ 6000सम्म फाइन आउँछ अरे। पहिला 3000को थियो, अहिले चाहिँ 6000सम्म आउँछ अरे, त्यस्तै सुन्नुमा आएको छ होइन। यहाँबाट हाइल चाहिँ जम्मा 300 किलोमिटर छ। पुग्न त म 5 घन्टामा पुगिहाल्छु हाइल होइन, तर चाहिँ म आज चाहिँ जाँदिनँ, भोलि 9-12 मात्र जान्छु म। राति राति त के हिँड्नु होइन त, सुत्नु पनि त पऱ्यो नि त होइन। अब दिउँसभरि सुतेको छैन, दिउँसभरि मोबाइल चलाउँदै बस्दै के गर्नु गाइस होइन, यस्तै छ। त्यही त हो, दिउँसोमा खासै निन्द्रा लाग्दैन, निन्द्रा लाग्ने भनेको रातिमै हो। म चाहिँ यो मदिना रोड समाउँदैछु अब चाहिँ। यो चाहिँ मदिना रोड हो। यहाँबाट सिधाको सिधा गयो भने मदिना पुग्न सकिन्छ, दायाँ बायाँ कहीँ लाग्नै पर्दैन, ठ्याक्कै मदिना पुग्छ यो बाटो चाहिँ। अब अरूको त सुत्ने बेला हुन लागिसक्यो होला होइन, यो आफ्नो त बल्ल हिँड्ने बेला भएको छ। के गर्नु गाइस, यस्तै छ, रातारात हिँड्नुपर्ने हुन्छ, गाह्रो छ नि हो साथीहरू काम गर्नलाई होइन। राति राति लोड हुन्छ, राति राति हिँड्नुपर्ने हुन्छ। अब यस्तै छ साथीहरू, हाम्रो चाहिँ 24 घन्टै लोड हुन्छ क्या। लगभग एक हप्ता जति चाहिँ सिस्टम नचलेर आनन्दले बसिएको थियो होइन। अब चाहिँ सिस्टम चल्यो, अब कामै काम हो, फुर्सदै हुँदैन अब। त्यस्तो हो साथीहरू, नन स्टप काम हो। अब मार्केट त अब बाह्रै मासे चल्ने हो नि त होइन, त्यही भएर चाहिँ नन स्टप काम हो क्या अब। साथीहरू अहिले चाहिँ म मदिना हाइवे पनि छोडिसकेको छु। अहिले चाहिँ म यो बुरेदातिर हिँड्दैछु होइन, बुरेदा एरियामै छु भनौँ न। यो बुरेदा सिटी चाहिँ यता पर्छ, यो चाहिँ बुरेदा सिटी हो होइन। रातिमा चाहिँ पुरै झिलिमिली हो के बुरेदा। ल हेर्नु त, बुरेदा मात्र होइन कि जुनैसुकै सिटी होस् होइन, झिलिमिली हो के रातिमा चाहिँ। अब चाहिँ हाइल जानलाई यो पुल मुनि छिरेर म माथि चढ्नेछु। यहाँबाट सर र माथि चढ्ने होइन, यस्तो घुम्नुपर्छ गाइस पुल माथि चढ्नलाई। अब चाहिँ यो हाइल हाइवे समाउने बेला हुन लाग्यो। अब चाहिँ म हाइल जाने हाइवे समाइसकेको छु साथीहरू, अब सिधा सिधै जाने हो।
चाहिँ साथीहरू गाडीको भ्यू नाइटमा हैन।
हेलो साथीहरू, सबैलाई गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बजेको छ। म चाहिँ भर्खरै उठेर अब चाहिँ हिँड्नेछु। यहाँबाट जम्मा 113 किलोमिटर छ हाइल चाहिँ। म चाहिँ यहाँ मिजानतिर आएर सुतेको थिएँ।
जाडो छ गाइज, लास्टै जाडो छ। अब चाहिँ म हिँड्नेछु। यहाँ थुप्रै गाडी सुतेका छन्, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ पार्किङमा लगभग यहाँबाट चाहिँ 1.5 घन्टा जति लाग्छ मलाई खाली गर्ने ठाउँ पुग्नलाई। बिहानतिरको भ्यू यस्तो छ गाइज, बिहान 7 बजेको भ्यू तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ कसिम हाइल रोड हो। यो सिधाको सिधा अल्जोब, सकाका, तबुक, हाक्कल हुँदै अनि जोडानसम्म पुग्न सकिन्छ, जोडान इजिप्टसम्म पुग्न सकिन्छ गाइज होइन। हाइलसम्म त खासै टेन्सन हुँदैन। हाइल गरेपछि चाहिँ अगाडि धेरै नै राडरहरू राखेको हुन्छ, उतातिर चाहिँ अलि बिस्तारै हिँड्नुपर्ने हुन्छ, किनकि 80 कट्यो भने चाहिँ फाइन हान्छ अगाडितिर। उतातिर चाहिँ अलि राडर धेरै राख्छ साथीहरू। ल है साथीहरू, अब चाहिँ म यो अल्जोब रोड पनि छोड्दैछु। यो पुल मुनि छिरेर म चाहिँ माथि चढेर जानेछु हाइलतिर। ल है त साथीहरू, अब चाहिँ म अल्जोब रोड छोड्दैछु। अब चाहिँ म हाइलतिर लाग्यो गाइज, हाइलतिर होइन। अब सिधाको सिधा छ खाली गर्ने ठाउँ। लोकेसनमा हेरेको थिएँ, सिधाको सिधा देखाइरहेको थियो होइन। अब सिधै त होला नि त गाइज। यहाँबाट अझै 70 किलोमिटर छ मलाई खाली गर्ने ठाउँ पुग्नलाई। जे होस् यतातिर चाहिँ राम्रो छ बाटो। यो बाटो चाहिँ मदिनातिर पनि जान सकिन्छ है, मदिना हुँदै जेद्दातिर पनि जान सकिन्छ अनि तबुकतिर पनि जान सकिन्छ यो बाटो।
यो बाटो चाहिँ तबुकतिर पनि जान सकिन्छ है साथीहरू। म चाहिँ एकचोटि गएको छु यो बाटो तबुकतिर। यस्तो बिजोग भयो नि मलाई यो बाटो गएको, पहिलो जिन्दगी पहिलोचोटि गएको है। बाटोको बारेमा केही थाहा नभएको, गएको त गएको छ, कता हो कता गयो थाहै भएन।
फाइनली गाइज, अहिले चाहिँ म हाइल सिटी आइसकेको छु। अब चाहिँ मलाई करिब 4-5 किलोमिटर जति छ खाली गर्ने ठाउँमा पुग्नलाई। यहाँदेखि चाहिँ हाइल सिटी पर्छ। हेर्नु त हाइल सिटी चाहिँ दामी रहेछ क्या अन्त साथीहरू। यस्तो छ है हाइल सिटी, फुल रोपेर दामी बनाएको छ। फाइनली साथीहरू, म चाहिँ अहिले हाइलमा खाली गर्ने ठाउँमा आइसकेको छु। म चाहिँ यहीँ खाली गर्छु अनि फेरि म रिटर्न रियादतिरै जानेछु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।